खास गरी नेपाली समाज र हाम्रो परम्पराले छोरीहरूलाई यो काजक्रियामा बस्ने कुरालाई अनौठो मान्छ र जो कोहीले यो हिम्मत गर्दैनन् कि आफ्नो आमा बुवा गुमाउँदाखेरि काजक्रियामा बसौँ भनेर अग्रसरता पनि नलिने दुर्लभ घटनाहरू हुन्छन्। मम्मीले देख्नु पाउनुहुन्न होला,
देखिहाल्नुहुन्छ नि, हेरिरहनु भएको।
जस्तो मम्मीलाई अँगालेर होइन त्यो खुसी सेलिब्रेसन गर्ने त्यो चाहिँ नहुने भयो।
म हस्पिटलमै थिएँ पापासँग।
त्यो मम्मीसँगै उपचारमै हुनुहुन्थ्यो। अनि अन्तिममा चाहिँ मम्मीसँग चाहिँ कुराकानी हुँदै गर्दाखेरि अचानक बित्नुभयो कि बोली चाली बन्द भएर बित्नुभएको थियो कि के थियो? अन्तिम कुराकानी चाहिँ के भएको थियो छोरीसँग? कोरोना त्यसपछि घर परिवार अरूलाई कोरोना भयो कि भएन?
चारैजनालाई भयो।
छोरीहरूलाई पनि भयो? दर्शकहरू हार्दिक नमस्कार। यतिखेर म जितपुर सिमरा उपमहानगरपालिका 16 पिलुवा गाउँमा आएको छु। यो पूर्व पश्चिम राजमार्गसँग जोडिएको एउटा सुन्दर बस्ती हो र यहाँ रहेको दुईजना बहिनीहरूलाई म आज प्रस्तुत गर्दैछु। उनीहरू काजक्रियामा बसेका छन्। खास गरी नेपाली समाज र हाम्रो परम्पराले छोरीहरूलाई यो काजक्रियामा बस्ने कुरालाई अनौठो मान्छ र जो कोहीले यो हिम्मत गर्दैनन् कि आफ्नो आमा बुवा गुमाउँदाखेरि काजक्रियामा बसौँ भनेर अग्रसरता पनि नलिने दुर्लभ घटनाहरू हुन्छन्। त्यस्तैको बिचमा यो शोकको घडीमा हामी पनि स्तब्ध छौँ, तर उहाँहरूको यो शोकको बिचमा पनि उहाँहरूले गरेको साहसलाई नेपाली समाजमा ल्याउनु पर्दछ भन्ने मनसायले आज यो भिडियो बनाउँदैछौँ। तपाईँहरू मनमा कतै कतै लाग्छ होला कि यस्तो बेलामा नि पत्रकारहरू किन आउँदा हुन्, किन यस्तो मान्छे खोजेर ल्याउँछौ पनि मनमा लाग्छ होला। हाम्रा पनि मनमा आउँछ कि यस्तो दुःखद कुराहरू नल्याउँ, तर दुःखभित्रको एउटा राम्रो पक्ष पनि हुन्छ। त्यो भनेको उनीहरूको साहस र उनीहरूको साहसले नेपाली समाजमा यस्ता खालका संस्कृति, कुरीति, विकृतिहरूमाथि एउटा चोटिलो प्रहार गर्छ, जसले आगामी दिनमा भोलि मरेपछि काजक्रिया गर्न छोरो नै चाहिन्छ भन्ने मान्यतालाई तोड्नेछ। यही अभिष्ट बोकेर यो भिडियो बनाउँदैछौँ। यो भिडियोलाई सकारात्मक रूपमा ग्रहण गरिदिनुहुनेछ मेरो दर्शकहरूले भन्ने विश्वास लिन चाहन्छु र यो भिडियोलाई धेरैको बिचमा पुर्याइदिन म अनुरोध गर्छु। र भिडियोलाई मार्मिक छ, उनीहरू भर्खरको नानी बहिनीहरू कसरी यो दिन आठौँ दिनसम्म समय कसरी बित्यो, मनमा के के कुरा खेल्छ, यो सबै म मसिनो ढङ्गबाट बहिनीहरूसँग कुरा गरेर निकाल्ने प्रयास गर्छु। मेरो त छोरी जस्तै लाग्छ। कति कति उमेरको, के के नाम हो, परिचय गरौँ न पहिला।
मेरो नाम दिवा।
कति उमेर?
14।
अनि
मेरो नाम मोनालिसा कार्की, म 17 वर्षको।
17 वर्ष। अनि दुईजना मध्ये को गीत पनि गाएको पहिला रियालिटी सोमा गएको
म हजुर, म
हो? कहिले कुरा थियो?
त्यही 4-5 साल भयो होला।
के सो थियो त्यो?
त्यो नेपालभरि सिङ्गिङ सो थियो, रियालिटी सो थियो, सुरसाला आइडल भन्ने, त्यसमै।
ए, प्रतिस्पर्धा गरियो, कस्तो भयो?
हजुर, राम्रै जर्नी थियो,
त्यसपछि गीत गाउनु गरी खाइछन्
गर्दैछु।
हो?
हजुर,
ठिक छ। म छोरीको चाहिँ यो गायनको विषयमा चाहिँ म पछि छुट्टै भिडियो बनाउँछु है।
हस्।
अब आज चाहिँ हामीले रमाइलो भन्दा पनि यो शोकको घडीमा भएको हुनाले यही विषयमा निर्धक्क भएर के अलि गफ गरे जस्तै गरी कुरा गरौँ ल, हुन्छ?
हजुर।
अनि के नाम तिम्रो, किन भन्यो नाम?
दिवा कार्की।
दिवा। दिवाले त कपाल पनि खौर्या रहेछ नि। अनि मम्मी कति याद आइरहेछ अहिले
याद आइहाल्छ नि।
है? जस्तो छोरीले रियालिटी सोमा गएर आउँदै गर्दा कति खुसी हुनुभएको थियो होला होइन? एउटा मम्मीले सपना पनि बोक्नु भएको थियो होला नि कि मेरो छोरी सबैले चिन्ने गायिका बनोस् भन्थ्यो होला।
हजुर।
त्यस्तो कुराहरू चाहिँ कति याद आउँछ,
उहाँको ड्रिम नै थियो अब छोरी ठुलो होस् भनेर, अनि म पुरा गरिहाल्छु त्यो भएर।
तर मम्मीले देख्न पाउनु हुँदैन।
देखिहाल्नुहुन्छ नि, हेरिरहनु भएको।
जस्तो मम्मीलाई अँगालेर होइन त्यो खुसी सेलिब्रेसन गर्ने त्यो चाहिँ नहुने भयो। म पनि मर्माहित छु कि छोरीहरू सानै हुनुहुन्छ, एउटा सपनाकोमा सबभन्दा नजिकको साथी हुन्छ कि मम्मी। हरेक मम्मीहरू चाहिँ मम्मी मात्र नभएर साथी पनि हुन्छ। बुवा मम्मीलाई बुवाहरूलाई भन्न नसकेको कुराहरू सेयर गर्ने भनेर छोरीहरूलाई हो नि त। त्यो कुराको चाहिँ सधैँ अभाव खड्किन्छ मनमा होइन। छोरीहरूलाई जस्तो यो काज क्रियामा बस्नलाई चाहिँ मनैदेखि आयो कि होइन अब गर्नैपर्छ समाजले पण्डितजीहरूले भनेर चाहिँ गरेको,
यो हामीले मामुको खुसीलाई मात्रै गरेको हो।
यस्तो पर्दैन तिमीहरूले गर्नु पर्दैन भन्ने कुरा पनि गर्नुभएको थियो अरूले?
त्यस्तो कुरा पनि आएको थियो, तर अर्को कुरा सुन्दैन थियौँ हामीले, जे भयो नि हामी आफै गर्थ्यौँ मामुको लागि।
जस्तो अरूको त यस्तो खालको कमै हुन्छ नि त, छोराहरूले मात्रै गर्ने भन्ने हुन्छ नि त। यो कुराले चाहिँ मनमा कति हिट गर्थ्यो,
हजुर।
छोराहरूले मात्रै गर्ने भन्ने छ नि त। अब म त छोरी हो, अब हामीले गर्नु नहुने हो कि पण्डितजीहरूले चाहिँ यो कुरामा चाहिँ उहाँहरूको लागि मैले अघि कुरा गर्दाखेरि छोरीहरूले गरेकोमा चाहिँ पहिलोचोटि हो मैले गराउन लगाएको भनेर भन्दै हुनुहुन्थ्यो होइन। त्यसमा चाहिँ कतिको कुरा मिल्थ्यो मिल्थेन, के भन्नुहुन्थ्यो उहाँहरूले?
आजकल त धेरै डेभलप भइसकेको छ होइन, सबैले अब छोराछोरी समान मान्न थालिसकेको छ। अनि यहाँ गाउँमा आउँदाखेरि नि अब त सबैले छोरीलाई नै गरौँ, छोरीलाई नै गरौँ, छोरीको नि हक छ भन्नुभएको थियो कि। यहाँ गाउँमा नि धेरै नै ऊ भइसकेको रहेछ अहिले, छोरी छोरा एकै हो भन्ने ऊ भइसकेको रहेछ।
छोरीहरू कहाँ बस्ने गरे?
हामी काठमाडौँ ललितपुर।
काठमाडौँ? उतै बसेर पढ्छ? कति कतिमा पढ्ने?
बनाउमा।
अनि
म त अब एक्जाम दिनुपर्ने हो 11को, अब 12 जाने।
ए अहिले कोरोनाले गर्दाखेरि जाँच भएन होइन। अनि मम्मी के कारणले बित्नुभयो?
यही कोरोना नै भन्दा हुन्छ होला।
हो, पोजिटिभ नै आएको थियो?
हजुर।
जस्तो मम्मी त्यतिखेर चाहिँ गर्भवती हुनुहुन्थ्यो भन्ने कुरा पनि मैले सुनेको थिएँ।
हजुर।
के हो खास? के मम्मीले बच्चा पनि पाउनुभयो अहिले?
हजुर, भाइ पाउनु भएको छ।
हो कि सुत्केरी हुने क्रममा उहाँ बित्नुभएको कि पछि
सुत्केरी भएपछि।
हस्पिटलमै?
हजुर।
भनेपछि उहाँ कोरोनाको उपचारको लागि अस्पताल भर्ना हुनुभयो बेला सुत्केरी भन्नुभएको।
हजुर।
भाइ भनेपछि आज कति दिनको भयो भाइ जन्मेको?
एक महिना जति भयो होला।
एक महिना भयो कति, 7 गतेबाट
होइन,
एक महिना अलिकति पुगेन।
22 22-23 दिन भयो।
ए 7 गते भाइ जन्म्यो अनि
हजुर।
अपरेसन गरेको
अपरेसन गरेर जन्म्यो। भाइ चाहिँ कति महिनामा जन्म्यो?
8 महिना जति थियो।
भनेपछि भाइ पनि अहिले 1 महिना हुँदैछ।
हजुर।
मम्मी चाहिँ भाइ जन्मेको कति दिनपछि बित्नुभयो?
के 7 19 दिन पछाडि।
उतै हस्पिटलमै बित्नुभयो होइन, डिस्चार्जै नभइकन सुत्केरी हुन जानुभएको अनि उतै बित्नुभयो।
हजुर। हजुर,
त्यतिखेर छोरीहरू चाहिँ कहाँ थियो? काठमाडौँ?
म हस्पिटलमै थिएँ पापासँग।
ए मम्मीसँगै उपचारमै हुनुहुन्थ्यो। अनि अन्तिममा चाहिँ मम्मीसँग चाहिँ कुराकानी हुँदै गर्दाखेरि अचानक बित्नुभयो कि बोली चाली बन्द भएर बित्नुभएको थियो कि के थियो? अन्तिम कुराकानी चाहिँ के भएको थियो छोरीसँग?
कुराकानी नै भएन,
कुराकानी हुनै पाएन नि यस्तो सिचुएसनले गर्दा।
ए मतलब कोरोनाको पेसेन्ट भएको कारणले गर्दाखेरि भेट्न नि पाइएन होइन? भनेपछि यतै हुँदाखेरि फोनमा जे कुरा भयो त्यो मात्रै भयो।
फोनमा नि कुरा भएको छैन।
कति भयो कुरा नभए चाहिँ
घरबाट लिएर गएपछि 6 गते लिएर गएको, 24 गते बित्यो।
त्यही
छोरीहरूले भन्दा हुन्छ क्या भन त?
घरबाट लिएर गएपछि भएन।
भएन। यहीँ हुँदा मात्रै कुरा भयो, जे कुरा भयो त्यति मात्रै भयो। जस्तो यो विधि चाहिँ 8 दिन भयो नि आज, 8 दिनमा चाहिँ सबभन्दा गाह्रो भएको बेला चाहिँ कस्तो बेला चाहिँ बढी गाह्रो हुँदो रहेछ?
खै हामीसँग त्यो खानाको कुराले चाहिँ त्यस्तो केही गाह्रो भएन, हामी दुईजना पहिलेदेखि स्ट्रङ भएर होला। त्यही अलिकति याद आउँदा चाहिँ गाह्रो भयो। त्यही अब केही गर्नुपर्छ, मम्मीलाई देखाउनुपर्छ भनेर चाहिँ गरेर केही गाह्रो भएको छैन हामीलाई त्यस्तो।
सबै चिज नर्मलै छ।
हजुर
दिदीबहिनीको कुराकानी गऱ्यो बस्यो होइन, त्यसरी समय बितिरह होला।
हजुर,
बहिनीको चाहिँ के छ प्लान, फ्युचर प्लान के छ?
यसै इन्टरटेनमेन्टतिर जाने भन्दैछ कि
जस्तो डान्सिङ, सिङ्गिङ हो के डान्स गर्ने रहेछ छोरी?
त्यस्तै। डान्स गर्थ्यो पहिला।
ए अहिले 9मा पढ्दै होइन?
भर्खर 8को रिजल्ट आएर 9मा पुग्यो।
ए पुग्यो, भर्ना हुन बाँकी छ। अनि यो सब कुराहरू हुँदै गर्दाखेरि जस्तो काठमाडौँ बुवा मम्मी सँगै बस्ने कि छोरीहरू छुट्टै बस्ने गरेको थियो के हो काठमाडौँ सँगै?
सँगै बस्यौँ।
सबैजना सँगै बस्छ।
अनि मम्मी चाहिँ यहाँ आएर अनि त्यसपछि उता बिरामी भएर जानुभएको कि ए उतै बिरामी हुनुभयो?
यहाँ आउनु भएको थिएन।
जस्तो हाम्रो अहिले भिडियो हेर्दै हुनुहुन्छ नि जति पनि, अनि उहाँहरूलाई चाहिँ यो कुरा चाहिँ नौलो लाग्छ कि छोरीहरू यसरी काजक्रियामा बस्यो भन्ने कुरा होइन। छोरीहरूको त्यो म्यासेज के छ उहाँहरूले जसले हेर्दै हुनुहुन्छ नि, यो चाहिँ छोरो नै चाहिन्छ काजक्रियामा बस्ने भन्नेहरूको लागि चाहिँ छोरीहरूको म्यासेज के हो?
सबैलाई इक्वल हो भन्न चाहन्छु म। छोराछोरी भएर के चाहिँ हुन्छ र, एउटै त हो।
दुईजनाले इक्वल ट्रिट गर्नुपर्छ। अनि छोरा भए नि छोरी भए नि के चाहिँ हुँदो रहेछ लास्टमा होइन। त्यो माया भएपछि मायामा जे पनि चल्दो रहेछ के। अनि अब त्यही त हामीले माया गरेर मामको लागि गरेको हो यो। अब कसैलाई यस्तो नपरोस्, हुन त कसैलाई नपरोस् अब, तर कति मान्छेले ठान्छ होला है अनौठो, छोरी बसेर यताउता भनेर। मामुलाई सबभन्दा माया लाग्ने हाम्रो हो नि त नि, अनि हामीलाई नि उहाँको सबभन्दा माया लाग्ने हो नि त, त्यही भएर it's nothing different.
हो, जस्तो छोरा भएर जन्मे पनि बुवा आमालाई चाहिँ उनीहरूले जति जे गर्नुपर्ने दायित्वबाट पन्छिरहेको छ होइन, धेरैजना देखिन्छ नि त आमा बुवालाई सेवा गर्नेलाई चाहिँ छोरो भएर जन्मिने, तर उसैको आश गरे हुन्छन् बुवा आमाले, छोरोले पाल्छ भन्ने होइन, यस्तो बेला गर्छ भन्ने हुन्छ। धेरैजनाले चाहिँ त्यस्तो नगरिरहँदाखेरि चाहिँ माया चाहिँ छोरीले पनि गर्दो रहेछ, गर्न सक्दो रहेछ यस्तो बेला भन्ने भयो नि है।
हाम्रो मामु पापालाई त छोराको त्यस्तो आश थिएन, म छोरी नै थिएँ, यसलाई चाहिँ अलिक छोरा जस्तो माया गर्नुहुन्थ्यो, छोराछोरी एउटै भनेर। त्यो कहिले डिफ्रेन्सिएट गर्नु भएन कि छोरा छोरी भनेर।
ए अन्तिममा अहिले चाहिँ फेरि भाइ पनि जन्मेको थियो होइन, परिवारमा एउटा थप खुसी थपिएको बेलामा होइन, खुसीमा चाहिँ फेरि धेरै ठुलो अर्को दुःखद घटना भइदियो। मम्मीसँग चाहिँ अन्तिम कुराकानी चाहिँ के भएको थियो?
त्यस्तो केही भएको थिएन, खाना खायौँ अनि त्यसपछि मम्मीलाई साह्रै गाह्रो भयो भन्नुभयो, अनि त्यसपछि हस्पिटल लग्यो, त्यही हो।
स्कुल बिदै थियो होइन, सबैजना घरमै भएको बेला होइन। उहाँलाई चाहिँ कोरोना त्यसपछि घर परिवार अरूलाई कोरोना भयो कि भएन?
चारैजनालाई भयो।
छोरीहरूलाई पनि भयो?
हजुर।
पोजिटिभ थियो बुवालाई पनि?
पोजिटिभ। हजुर।
अनि जन्मेको सानो बाबुलाई चाहिँ भयो भएन?
छैन।
भएन।
उसको चेक गर्दाखेरि भएन। कोरोना लागेको कति दिनमा चाहिँ मम्मीलाई हस्पिटल एडमिट गर्नु पर्यो?
4-5 दिन होला सायद।
4-5 दिनमा।
हजुर।
उहाँलाई बढी गाह्रो भयो सास फेर्न।
हजुर। विक भएर होला, प्रेग्नेन्सीहरूमा विक भइन्छ नि त, डबल बडी, अनि त्यही भएर उहाँलाई झन् गाह्रो भयो।
सुत्केरी महिलाहरूलाई चाहिँ निकै यसले अप्ठ्यारो पार्दो रहेछ होइन।
हजुर।
तर डक्टरले चाहिँ बच्चालाई बचाउन सक्यो होइन, बाबुलाई भाइलाई, मम्मीलाई बचाउन सकेन। त्यतिखेर के अक्सिजनको बढी समस्या परेको बेला परेको थियो कि के?
हजुर, अक्सिजन लो, सबभन्दा low, oxygen low down up down गरिरहेको थियो।
ए एक्सेस थियो मतलब अक्सिजनको चाहिँ सिलिन्डर चाहिँ पाउने त्यो पनि अभाव भएको बेला परेको थियो कि सहजै थियो?
थिएन त्यस्तो केही पनि, सबै चिज भइरहेको थियो, सिर्फ ज्वरो कन्ट्रोल भएको थिएन त्यो।
हुन्छ अब छोरी, अब यस्तो बेलामा हामी भेट्न आयौँ होइन, झिझो लागेको छ, नआइदिए हुन्थ्यो उहाँहरू भन्ने
फर्स्टमा त त्यही लागेको थियो, ह्या किन आउनु भयो होला जस्तो लागेको थियो। अब म्यासेज दिन्छ भने त राम्रै हो, हामी देखेर अरू इन्सपायर हुनुभयो भने राम्रै हुन्छ, राम्रो कुराको लागि।
तिमीलाई के लाग्छ?
त्यस्तै।
हुन्छ, अब यो दुःखको बेला भेट्ने पनि अवसर पनि जुर्यो होइन। यही मौकामा म यो परिवारप्रति, शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्छु र मम्मीको आत्माको शान्तिको लागि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यस्तो बेलामा पनि हामीलाई समय दिएर कुराकानी गर्ने छोरीहरूलाई पनि म धन्यवाद दिन्छु।
Thank you.